समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नमस्कार। समाजको आवाज .com विशेष कुराकानीमा आज हामीहरूसँग हुनुहुन्छ पतञ्जलि योग समिति नेपाल अन्तर्गत तारकेश्वर नगरपालिकाको नगर योग संयोजक तथा योग गुरु जेबी रसाइलीज्यू र उहाँसँग म प्रतिभा भट्टराई। आउनुहोस् उहाँसँग योगका बारेमा सानो कुराकानी गरौँ। नमस्कार, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार।
यहाँ अब एउटा योग गुरु पनि हुनुहुन्छ है, यहाँले धेरै ठाउँमा योगहरू सिकाइरहनु भएको छ। हाम्रो दर्शकहरूलाई यो पनि बताइदिनुहोस् न, योग भनेको के हो र योग कति किसिमका हुन्छन्?
योग संस्कृतको युज धातुबाट व्युत्पत्ति भएको छ, जसको अर्थ जोडिनु हो। यस अर्थमा कुनै पनि अस्तित्वहरू मिल्नु जोडिनु योग हो। योगको धेरै परिभाषाहरू छन्, जसमध्ये महर्षि पतञ्जलिका अनुसार योगश्चित्त वृत्ति निरोधः, जसको अर्थ हुन्छ चित्तका वृत्तिहरू, मनमा उठ्ने भावनात्मक तरङ्गहरू निरुद्ध हुनु, नियन्त्रणमा हुनु योग हो। महर्षि व्यासका अनुसार समाधि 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 अर्थात् समाधि स्तरसम्म पुग्नु योग हो। श्रीकृष्णका अनुसार सफलता असफलता, सिद्धि असिद्धि, जस्तो सुकै अवस्थामा पनि आत्मस्थ भई सम रहनु योग हो। अनि संयमतापूर्वक साधना गर्दै आत्मालाई परमात्मासँग जोड्नु योग हो। योगका धेरै प्रकारहरू छन्, जसमध्ये हामीले सम्झिनै पर्ने दत्तात्रेय शास्त्रका अनुसार योगलाई चार भागमा विभाजन गरिएको छ। सबभन्दा पहिले मन्त्रयोग। मन्त्रयोग भनेको साधकहरूले विधिपूर्वक 12 वर्षसम्म मन्त्र जप गर्दै गएपछि उनीहरूलाई अणिमा सिद्धि प्राप्त हुन्छ। अणिमा सिद्धि भनेको अद्भुत सिद्धि, जस्तो बालागुरु षडाननले रुमालमाथि बसेर अरुण नदी चाहिँ तर्नुहुन्थ्यो रे, त्यस्तो अद्भुत सिद्धि मन्त्रयोग भयो। अनि त्यसपछि लय योग, निरन्तर आफ्नो दैनिक क्रियाहरू गर्दै निरन्तर प्रभुको यो जप गर्नु, त्यो लय योग भयो। त्यसपछि हठयोग। हठयोग भनेको चाहिँ मुद्रा, आसन, प्राणायामहरूको अभ्यासले शरीरलाई निर्मल र चित्तलाई शुद्ध बनाउनु हठयोग हो। अनि त्यसपछि राजयोग। राजयोग भनेको यो मनलाई निर्मल बनाएर यो आत्मालाई, ज्योतिर्मय आत्मालाई साक्षात्कार गर्नु राजयोग हो। अनि यति सबै परिभाषा भए पनि हामीले मनन गर्नै पर्ने परिभाषा चाहिँ संयमतापूर्वक साधना गर्दै आत्मालाई परमात्मासँग जोड्नु योग हो। महत्त्वपूर्ण परिभाषाहरू यही नै हुन्।
हजुर गुरु, अब यो योगबाट मानिसले हासिल गर्न सक्ने उपलब्धिहरू चाहिँ के के होला?
योगबाट हासिल गर्न सक्ने कुराहरू धेरै छन्। हेर्नुहोस्, सबभन्दा पहिले त आरोग्यता, निर्भयता, अमरता, सुख शान्ति, सहिष्णुता, धैर्यता, धैर्य, विवेक, यस्तो कुराहरू प्राप्त हुँदै जान्छ। अनि साधना योग गर्दै गर्दै गएपछि मान्छे एकदम चाहिँ अब आत्मनिर्भर भएर जिउन चाहन्छ। सधैँ हामीले चाहिँ डाक्टरको, वैद्यको औषधिको सेवन गरेर साध्य हुँदैन। यो योग गर्दै गएपछि मान्छे यी सबै कुराहरू डाक्टर बिना, वैद्य बिना, सबै कुराहरू बिना चाहिँ बाँच्न सक्ने सामर्थ्यता हासिल उसले गर्न सक्छ। धेरै कुराहरू छन्। अब यसमा प्राणायाम भन्ने कुरा हुन्छ है। अष्टाङ्ग योगमा प्राणायाम सबभन्दा यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि, यी कुराहरू छन्। अनि प्राणायाम गर्दाखेरि के हुन्छ भने हाम्रो मानिसलाई प्राप्त हुने कुराहरू, हाम्रो फोक्सोमा करिब 7 करोड 30 लाखदेखि 8 करोडसम्म चाहिँ हावाको मसिना थैलीहरू हुन्छन्, अक्सिजन ब्याग। सामान्य श्वास प्रश्वासमा यी अक्सिजन ब्यागहरू खुल्नै पाउँदैनन्, तर जब हामीले अनुलोम विलोम गर्छौँ, प्राणायाम गर्छौँ, त्यसबाट धेरैभन्दा धेरै अक्सिजन ब्यागहरू खुल्दै जान्छन्। अनि त्यसपछि खुल्दै खुल्दै गएपछि मानिसमा सुप्त चेतना, सुप्त चेतना भनेको डेड सेन्स, डेड सेन्स त्यो खुल्दै खुल्दै जान्छ। अनि त्यसपछि खुल्दै खुल्दै गएपछि मान्छे एउटा झस्किए जस्तै हुन्छ। हेर्नुहोस्, उसमा अद्भुत चेतना चाहिँ उसभित्र महसुस हुन थाल्छ। त्यसपछि यो भयो प्राणायामको कुरा। अनि आसनहरू गर्दाखेरि के हुन्छ भने जब शरीरमा सङ्कुचन आङ्कुचन हुन्छ, शरीरमा एक किसिमको शक्ति प्राप्त हुन्छ, अनि त्यसपछि शरीरमा भएका 9वटा सिस्टमहरू, सबै सिस्टमहरू, पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली, अस्थिपञ्जर प्रणाली, मांसपेशी प्रणाली, यी सबै प्रजनन प्रणाली, निष्कासन प्रणाली, सबै प्रणालीहरूमा चाहिँ प्रभाव पर्न थाल्छ। विशेष गरी पाचन प्रणालीमा बढीभन्दा बढी प्रभाव पर्न थाल्छ। अनि त्यसपछि प्यानक्रियाज अङ्ग भयो, यी अङ्गहरू महत्त्वपूर्ण अङ्गहरू, ग्रन्थीहरू, उनीहरू सबै सक्रिय हुन थाल्दछन्। अनि त्यसपछि जब यो 9वटा सिस्टमले स्मुथ रूपमा एकदम प्रभावकारी रूपमा काम गर्न थाल्छ, त्यसपछि मान्छेलाई त अनि राम्रो प्रभाव पर्न थालिहाल्छ।
गुरु, यो योग धेरै थरीका हुन्छन् भनेर भन्नुभयो है। अनि कुनै पनि मानिसले आफ्नो घर व्यवहारसँगै शारीरिक स्वस्थता तथा मानसिक शान्तिको लागि अपनाउनु पर्ने योग चाहिँ कुन होला?
मानसिक शान्तिको लागि अपनाउनु पर्ने योगमा भन्नुपर्दाखेरि प्राणायाम नै हो है। प्राणायाम गर्दाखेरि अघि पनि एकचोटि भनिसकेको छु, सुप्त चेतना खुल्न थाल्छ। जसरी यो दूषित र असन्तुलित आहारले मानिस कुपोषणको शिकार बन्दछ नि, त्यसरी नै दूषित, असन्तुलित, अपवित्र विचारहरूले मानिस भ्रमको शिकार बन्न पुग्दछ। अनि वैचारिक भ्रम नै अहिंसा, यो भ्रष्टाचारको चाहिँ मूल जड हुन्छ। तर प्राणायाम गर्दाखेरि के हुन्छ भने मेन कुरो यो प्राणवायु अक्सिजन जब हाम्रो ब्रेनमा चाहिँ प्रशस्त मात्रामा अक्सिजन पुग्छ, अक्सिजनको द्वारहरू खोलेर सबै अक्सिजन पर्याप्त मात्रामा हुन्छ, त्यसपछि इनर सेन्स कि त्यो खुल्दै जान्छ। त्यस्तो भएपछि के भन्नु, अटोमेटिकली इन्लाइटेन जस्तो कि एउटा दिव्यता हासिल गरे जस्तो, एउटा ज्ञानको द्वार खुले जस्तो अटोमेटिक हुँदै जान्छ। अनि यसरी चाहिँ मानिसलाई चाहिँ एकदमै सुप्रभाव पर्न थाल्छ। यसरी चाहिँ
गुरु, यो योगको लागि सबैभन्दा उत्तम समय चाहिँ कुन होला?
उत्तम समय ब्रह्म मुहूर्त, बिहानको समय 3 बजेदेखि 6 बजेसम्मको ब्रह्म मुहूर्तको समय मानिन्छ। यो समयमा चाहिँ योग गर्दाखेरि अति उत्तम हुन्छ।
अनि यो ब्रह्म मुहुर्तमा यदि कसैले योग गर्न भ्याउनु भएन भने आफ्नो फुर्सदमा अथवा भ्याएको समयमा पनि गर्न मिल्ने कुनै प्राणायाम आसनहरू छन् कि छैनन्?
छन्, जस्तो अब कपालभाती प्राणायाम हो, ब्रह्म मुहूर्तमा गर्दा त राम्रो हुन्छ होइन, तर त्यो समयमा गर्न पाइएन भने अब प्राणायाममा कपालभाती भयो, कपालभाती अब 5 घन्टाको सुरक्षित समय चाहिन्छ। दिउँसो पनि गर्न सकिन्छ, तर बिहान गरे जतिको प्रभावकारी चाहिँ हुँदैन। अनि अनुलोम विलोमको लागि साँझ पनि गर्न सकिन्छ, खाना खाएको भनौँ न 1 घन्टा जति पछाडि गऱ्यो भने उत्तम हुन्छ, राम्रो हुन्छ।
भस्त्रिका प्राणायाम पनि जुनसुकै समयमा गर्न सकिन्छ कि सकिँदैन?
भस्त्रिका प्राणायाम सकिन्छ, धुलो धुवाँ रहित अवस्थामा लामो सास लिने र फाल्ने हो, सकिन्छ, गर्न मिल्छ।
गुरु, यो योगको लागि चाहिँ उमेरको हदबन्दी छ कि छैन? यति वर्षदेखि गर्न मिल्ने, यति वर्षदेखि गर्न नमिल्ने, अथवा शारीरिक अवस्था अब यस्तो यस्तो व्यक्तिले गर्न मिल्ने अथवा यस्तो व्यक्तिले गर्न नमिल्ने भन्ने केही चाहिँ छ कि छैन?
उमेरको हदबन्दी छैन, बरु शारीरिक अवस्थासँग चाहिँ सरोकार राख्छ यस कुरामा। अब जस्तो पेटकै अपरेसन गरेको छ भने पेट सम्बन्धित अभ्यासहरू गर्न मिलेन। अनि भनौँ न उमेरको हदबन्दी भन्नुपर्दाखेरि 5 वर्षदेखि नै हामीले योग सुरु गर्न सक्छौँ। अब अनुलोम विलोम भन्ने अभ्यास चाहिँ सास नलीको अपरेसन गरेको छ, घाँटीमा कुनै समस्या छ भनेदेखि अब त्यति बेला गर्न मिलेन। अनि त्यसपछि अरू समयमा जति बेला जुन उमेरमा पनि गर्न सकिन्छ, उमेरको हदबन्दी छैन यो गर्नको लागि खास भन्नुपर्दाखेरि।
गुरु, यो अहिले हाम्रो समाजमा चाहिँ एकदमै धेरै देखा परेको सुगर, यो चाहिँ कस्तो मानिसको शरीरमा हुने कस्तो अवस्थालाई चाहिँ सुगर भएको भनिन्छ र यसको नियन्त्रण गर्न अथवा निकै पार्नको लागि चाहिँ योगमा केही नियमहरू छन् कि छैनन्, छन् भन्ने कुन होला?
सुगर यो जटिल समस्या हो, यस सम्बन्धमा केही भन्नै पर्छ। हेर्नुहोस्, हाम्रो पेटको बायाँपट्टि तल प्यानक्रियाज भन्ने अङ्ग हुन्छ, जसलाई अग्न्याशय भनिन्छ है। यसले स्वाभाविक रूपमा इन्सुलिन, एन्जाइम, ग्लुकागोन र डाइजेस्टिभ जुस 4 किसिमको हर्मोन अथवा रसहरू उत्पादन गर्छ।
प्यानक्रियाज ग्रन्थीले स्वाभाविक रूपमा उत्पादन गर्ने इन्सुलिनको मात्रामा कमी हुन गएर अथवा उत्पादन भएको इन्सुलिनले पनि प्रभावकारी रूपमा काम गर्न नसक्दाखेरि हामीले खानाबाट प्राप्त गर्ने ग्लुकोज अथवा कार्बोहाइड्रेट शक्तिमा रूपान्तरण हुन नसकिकन रगतमा थुप्रिन थाल्छ। अनि अब शक्ति निर्माण हुन सकेन, रगतमा थुप्रिन थाल्यो। अनि त्यसपछि कोषहरू तन्तुहरू एकदम कमजोर हुन थाल्छ। अनि कमजोर हुन थालेपछि मानिसलाई बढी पिसाब लाग्ने, अनि त्यसपछि भोक लाग्ने, शरीर कमजोर हुने हुन थाल्छ। र त्यो अवस्था हो सुगर भनेको, यो अवस्था हो। र यसको नियन्त्रणको लागि सन्तुलित आहार विहार है, सक्रिय जीवनशैली, अनि त्यसपछि वेट मेन्टेन गर्नु पर्यो। अनि त्यसपछि सुगर भइसकेपछि गुलियो चिजहरू कम खानु पर्यो। यो कमन कुरा हो, तैपनि अब सामान्य कुरा भए पनि गुलियो चिजहरू कम खाने गर्नु पर्यो। अनि त्यसपछि एक्सर्साइज, फिजिकल्ली चाहिँ एकदम डाइनामिक हुनु पर्यो, गतिशील हुनु पर्यो। अनि त्यसपछि तनावबाट मुक्ति, तनाव लिनु भएन, जस्तो कुरालाई पनि सहज रूपमा चाहिँ स्वीकार गर्न सक्नु पर्यो। यो तनावले पनि कसरी रोल खेल्छ भन्ने कुरामा नि यो एकदम चाहिँ रहस्यपूर्ण छ। हेर्नुहोस्, तनावले पनि अब सुगर हुन्छ अरे भन्ने कुरामा यो एउटा कल्पना गरौँ है, एउटा समयमा एकदमै ठुलो हुरी बतास आँधी तुफान आयो सपोज सम्झौँ, कसरी चाहिँ मतलब तनावले रोल खेल्छ भन्ने कुरामा कि मैले अब तनाव भन्ने कुरो देखिने कुरा होइन नि त, अब कसरी रोल खेल्छ त? अब साधकहरूलाई हरेक व्यक्तिहरूलाई जिज्ञासा हुनसक्छ कि, त्यस कारणले भन्दैछु। अनि आँधी तुफान आयो, आँधी तुफान आउने बेलामा एकदम चाहिँ हाम्रो सेन्स नै अर्कै उसमा होस हवास नै गुम्न थालेको हुन्छ। घरको नजिकमा आउँछौँ, हतार हतार हामी ढोका बन्द गर्छौँ। त्यति बेला सम्झौँ कोही आफ्नो बिरानो कोही मान्छे आयो, अनि त्यसपछि हामी आफ्नो बिरानो पनि चिन्दैनौँ अनि ढोका ड्याममा लगाइदिन्छौँ। त्यस्तै हाम्रो शरीरमा मसिना मसिना कोषहरू हुन्छन्। कोषमा चाहिँ हरेक समय चाहिँ अक्सिजन न्युट्रिसन्सहरू चाहिँ प्रवेश भइराखेका हुन्छन्। त्यति बेला त्यो कोषमा यस्तो अवस्था हुन्छ कि अक्सिजन आइराखेको छ, म ढोका खोल्नुपर्छ भन्ने कुरा पनि सेन्स हुँदैन है त्यो कोषमा। अनि त्यसपछि अक्सिजन छिर्ने अथवा न्युट्रिसन्स छिर्ने द्वार ठ्याक्क बन्द हुन्छ है। त्यो कस्तो कारण भने त्यो के भन्नु, अब एकदम तनावको अवस्थामा कि त्यस्तो हुन्छ, यो अचम्म अद्भुत कुरा छ, त्यस्तो हुन्छ। अनि त्यसपछि जब न्युट्रिसन्स अक्सिजन कोषभित्र प्रवेश पाउनै नपाएपछि अनि त्यसपछि तनावको न्युट्रिसन्स नभएपछि अनि त्यसपछि तनावको कारणले पनि यसरी डायबिटिज हुन्छ। यो एकदम चाहिँ महत्त्वपूर्ण कुरा छ। र अनि डायबिटिजको सम्बन्धमा है 110देखि मिनिमम 110सम्म हुन्छ, तर बढी हुँदाभन्दा कम हुँदा झन् डेन्जर हुन्छ। हेर्नुहोस् डायबिटिज, जसलाई हाइपोग्लाइसेमिया भनिन्छ है। त्यो हाइपोग्लाइसेमिया भनेको 70 भन्दा पनि कम भयो भने मान्छे ढल्छ फेरि। अब गुलियो खानु हुँदैन भन्दैमा फेरि त्यो अवस्था आयो भनेदेखि झन् समस्या हुन्छ। अनि झन् समस्या हुन्छ, त्यति बेला फेरि गुलियै खानुपर्छ, चक्लेट खानुपर्छ, त्यस्तो अवस्था हुन्छ। यो हरेक व्यक्तिले चाहिँ जानिराख्नुपर्ने कुरो। त अब हाइपोग्लाइसेमिया अथवा 70 भन्दा कम भएको कसरी थाहा पाउनु त? लक्षणहरू थाहा हुनु पर्यो। लक्षणभन्दा अरू त हामीलाई केही पनि थाहा हुँदैन। बिरामीलाई चिट चिट पसिना आउँछ है, अनि त्यसपछि एउटा विवेक शून्य अवस्थामा पुग्छ, अनि त्यसपछि मुटुको धड्कन एकदमै छिटो छिटो चल्छ, शरीर कमजोर हुन थाल्छ, शरीर पहेँलो हुन थाल्छ, यस्तो यस्तो लक्षणहरू देखा पर्छ। यस्तो लक्षणहरू देखा पर्ने बित्तिकै र कोही मान्छे चाहिँ एकदम बेहोस भएको छ भने सम्झिनुपर्छ कि अब सुगर कम भएछ, यो व्यक्तिलाई चाहिँ अब बाहिरी सहयोग चक्लेटहरू केही खुवाउनुपर्छ भन्ने कुराको चाहिँ हुनुपर्छ। अनि यो त क्रिटिकल कन्डिसन, संवेदनशील अवस्था भयो। अब सामान्य अवस्थामा चाहिँ सावधानी को अवस्था लागि चाहिँ अब आउन नदिनको लागि अब भन्नै पर्ने हुन्छ। मण्डुकासन भन्ने एउटा आसन छ है, हामीले योग शिविरमा सधैँ गर्नै पर्ने अभ्यास मण्डुकासनको दुईवटा पोजहरू गर्नुपर्छ, जुन चाहिँ अब शिविरमा गएर मात्रै चाहिँ सम्भव हुन्छ देखाउन पनि है।
यो गुरु, अब योगका फाइदाहरूबारे त हामीले चर्चा गरिसक्यौँ, योगका धेरै फाइदाहरू छन् होइन। यदि धेरै फाइदा हुँदा हुँदै पनि जनमानसमा चाहिँ योगप्रति आकर्षण बढाउन नसक्नुको कारण चाहिँ के होला?
यसको आकर्षण बढाउन नसक्नुको कारण मान्छेको एउटा स्वाभाविक कस्तो हुन्छ भने बिहानको समय एकदम मिठो निन्द्रा लाग्छ। यस्तो मिठो निन्द्रा लाग्छ कि त्यो मिठो निन्द्रा त्याग्नै सक्दैनन् मान्छेहरूले है। मिठो निन्द्रा त्याग्नै सक्दैनन्। अनि त्यसपछि आउन सक्दैनन्। अनि आउन नसकेपछि अब थाहै हुँदैन। अनि थाहा नभएपछि जब मान्छेले जानकारी हुन्छ मान्छेलाई तब न गर्छन्। एउटा मलाई लाग्छ यसको कारण चाहिँ जानकारी नै नपाउनु हो। र अनि अर्को कुरा के पनि हुन्छ भने prevention is better than treatment त भनिन्छ होइन। तडपी तडपिकन रोगको उपचार गर्नुभन्दा रोगको बाटो छेक्नु नै जाति, त्यो थाहा भए पनि मान्छेलाई नपरेसम्म होस आउँदैन के। अनि त्यसपछि नपर्नु नै मलाई लागेको कुरा चाहिँ यो लेजिनेस हो, अरू केही पनि होइन, अल्छीपना।
हजुर गुरु, यो सुगर जस्तै प्रेसर रोगले पनि आज हाम्रो समाजलाई निकै आक्रान्त पारेको छ। यो मुटुको कस्तो अवस्थालाई चाहिँ प्रेसर भनिन्छ र प्रेसरको लागि गर्नु मिल्ने प्राणायामहरू चाहिँ के के होलान् प्रेसर नियन्त्रणको लागि चाहिँ?
यो पनि एउटा एकदम जटिल र आवश्यक प्रश्न हो। प्रेसर बुझ्नुभन्दा अगाडि हामीले मुटुको बारेमा थोरै थाहा पाउन जरुरी हुन्छ। मुटुमा चारवटा कोठाहरू हुन्छन्। माथिको कोठालाई अरिकल भनिन्छ, तलको कोठाहरूलाई भेन्ट्रिकल भनिन्छ। सपोज यो मेरो हातको यो अवस्था छ, तलको दुईटा कोठाहरू सम्झौँ। यसरी खुम्चिँदाखेरि यो हातभित्र भएको रगतहरू सबै चाहिँ के भनौँ बाहिर एकदम प्रवाहपूर्वक चाहिँ फ्लो हुन्छ, बाहिर बाहिर निस्किन्छ। अनि यस्तो हुन्छ। अनि यसरी रगतले मुटुले पम्प गरेर रगत बाहिर पठाउन खोज्दाखेरि रगत बग्ने पाइप त चाहियो है, जसलाई आर्टरी भनिन्छ, मुख्य रगत बाहिर निस्किने। अब मानिसको चिल्लोले गर्दाखेरि त्यो रगत बग्ने पाइपहरू चाहिँ एकदम अलिअलि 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 गर्दै पुरा भरिएर रगत बग्ने पाइप नै बन्द हुनै थालिसकेको हुन्छ हेर्नुहोस्। अनि त्यसपछि अब मुटुले चाहिँ फोर्सफुल्ली बलपूर्वक बाहिर रगत पठाउन खोज्छ, बाहिर जाने ठाउँ छैन। यही अवस्था हो है बुझ्नु पर्दाखेरि। अब शब्दमा चाहिँ आफूले परिभाषाको रूपमा सम्झिनु पर्दाखेरि the pressure exerted by the flow of blood on the wall of the artery is pressure. अर्थात् रक्त प्रवाहको कारणले धमनीको भित्ताहरू अर्थात् रगत बग्ने पाइपको भित्ताहरूमा उत्पन्न हुने रगतको चापलाई प्रेसर भनिन्छ। र अनि प्रेसर भयो, अब प्रेसर दुई किसिमको हुन्छ है, एउटा सिस्टोलिक, अर्को डायस्टोलिक। सिस्टोलिक भनेको माथिको, डायस्टोलिक भनेको तलको। अब तलको कोठाहरू यसरी खुम्चिँदाखेरि रगत बाहिर जान्छ, त्यति बेला उत्पन्न हुने जुन प्रेसर हुन्छ त्यसलाई सिस्टोलिक भनिन्छ, जुन चाहिँ नर्मल्ली 120 हुन्छ। नर्मली स्वस्थ व्यक्तिको 120 हुन्छ, 100देखि 140सम्म चाहिँ यसको नर्मल रेन्ज हुन्छ। 140सम्म टलरेटेबल भनौँ न, सह्य हुन्छ, तर 140 भन्दा पनि माथि हुन लाग्यो भने मान्छेले औषधिको शरण लिनै पर्ने हुन्छ। अनि अब खुम्चिँदाखेरि त अब माथिल्लो प्रेसर भयो, अनि फुक्दाखेरि जुन प्रेसर उत्पन्न हुन्छ त्यो चाहिँ डायस्टोलिक प्रेसर हो, जुन 80 जति हुन्छ लगभग है। र अनि यसको प्रेसरको बारेमा बुझ्नु पर्दा यो, र अनि अब यसको कारण नि maximum consumption of fatty, fried, oily food है, अथवा एकदम तेलयुक्त, बोसोयुक्त, तारेको र मसलेदार खानाको प्रयोग एउटा प्रमुख कारण हो। अनि त्यसपछि निष्क्रिय जीवनशैली, मान्छे खायो बसेको बसेको गर्नुहुन्छ, रक्त ब्लड सर्कुलेसन नै हुनु छैन, अनि त्यसपछि प्रेसर हुन्छ। अनि अर्को क्रोनिक डिजिज अफ किडनी, किडनीमा पनि केही समस्याहरू पऱ्यो भनेदेखि मान्छेलाई प्रेसर हुन्छ। म्याक्सिमम युज अफ साल्ट, नुन अत्यधिक प्रयोग भने पनि प्रेसर हुन्छ हेर्नुहोस्। स्मोकिङले पनि प्रेसर हुन्छ, अल्कोहलले पनि प्रेसर हुन्छ, अनि पुर्खैदेखि आउनुको कारणले पनि मान्छेलाई प्रेसर हुन्छ। यी विभिन्न कारणहरू हुन्छन्। अनि ओबिसिटी, मोटापा, यसले पनि मान्छेलाई प्रेसर हुन्छ। अनि यी जे जे कारणहरू भने यी कारणहरूबाट चाहिँ ठिक्क बच्ने उपाय गरियो भने त्यसैबाट यसरी नै बच्न सकिन्छ।
प्रेसर हुने कारणहरू त भए, अब प्रेसर भइसकेपछि योगको चाहिँ कुन प्राणायामले यसलाई कन्ट्रोल गर्न सकिन्छ?
प्रेसरबाट बच्नको लागि धेरै प्राणायामहरू छन्। कपालभातीबाट पनि प्रेसरलाई राम्रो हुन्छ। अनुलोम विलोम, भ्रामरी, सबै योग शिविरमा हामीले जति पनि गर्छौँ ती सबै साधनाहरू डाइरेक्ट, इन्डाइरेक्ट, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रेसरको लागि सबै कुरा चाहिँ राम्रो हुन्छ। तर बढीभन्दा बढी भनेको चाहिँ कपालभाती, अनुलोम विलोम, भ्रामरी, यसले चाहिँ धेरै राम्रो गर्छ प्रेसरलाई।
गुरु, यो अब जाने योग अनि नजाने रोग भन्ने पनि भनाइ छ होइन? योग गर्दाखेरि पनि कति नियमहरू पालन गर्नुपर्छ होला, त्यो सबैले नजान्नु भयो होला अथवा कुनै ठाउँमा गुरुले पनि राम्रोसँग बुझाउन नसक्नु भयो होला। कतिजनाले भनेको सुनिन्छ नि, योग गरेर झन् रोग बढ्यो अथवा योग गरेर मलाई स्वस्थ छु भनेर डाक्टरको औषधि नखाँदा चाहिँ ज्यानै गयो भन्ने कुराहरू पनि हामी सुन्छौँ। यो चाहिँ के भएर यस्तो हुन्छ होला?
यस सम्बन्धमा मानिसले अलिकति विधिपूर्वक नगर्नु नै हो है, विधिसम्मत ढङ्गले नगर्नाले नै यस्तो भएको हुन्छ। जस्तो कपालभाती गर्दाखेरि पेटलाई आफ्नो कन्ट्रोलमा राख्नुपर्छ, आफ्नो नियन्त्रणमा राख्नुपर्छ। धक्का दिने, एक सेकेन्डभित्र राख्ने, पेटलाई भ्वात्तै बाहिर नर्मल स्थितिभन्दा पनि अझ एक औँलाको मोटाइ जति हुन्छ त्योभन्दा भित्रसम्म मात्रै बाहिर ल्याउनुपर्छ। तर मान्छे साधकहरूले एकदम बाहिरसम्म ल्याएका हुन्छन्। अनि त्यसपछि योग शिविरमा आउँछन् साधकहरू है, एकदम चाहिँ मन लगाएर एकदम दत्तचित्त आस्थापूर्वक चाहिँ गर्दैनन्। अनि नगरेपछि अनि त्यसपछि आउनु मात्रै हुन्छ, अनि त्यसपछि समयको मात्रै खर्च हुन्छ, अनि त्यसपछि फाइदा पुग्दैन। कपालभातीको सम्बन्धमा मुख्य प्राणायाम यो, अनि अनुलोम विलोमको सम्बन्धमा पनि कम्तीमा 5 सेकेन्डदेखि लगाएर 15 सेकेन्डसम्म लगाएर चाहिँ सास लिने र फाल्ने गर्नुपर्छ। त्यसरी निरन्तर गर्ने एउटा धैर्यता नै हुँदैन साधकहरूमा। मैले त्यस्तै देखेको छु। हेर्नुहोस्, जबसम्म विधिपूर्वक गरिँदैन तबसम्म हामी कहिल्यै पनि फाइदा पुग्दैन कि। शब्दहरूले अलिकति स्पष्ट पार्छ होइन। What do we do is not so important, but how do we do is very very important. हामीले के गर्छौँ भन्दा पनि कसरी गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। अनि आफूले गरेको साधनाप्रति अस्ति आस्था पनि हुनुपर्छ, निष्ठा पनि हुनुपर्छ। आस्था र निष्ठा बिना चाहिँ गरियो भने त्यसबाट फाइदै पुग्दैन। अनि वियोग भयो भन्ने कुरा सम्बन्धमा, अब कसै कसैको मृत्यु भयो भन्ने सम्बन्धमा जब शरीरले औषधि खान सुरु गरिसकेको हुन्छ, शरीर त एउटा मसिन न हो है, मसिन न हो। अब औषधिको बानी परिसकेको हुन्छ शरीरको भित्री अङ्गहरूलाई। अनि त्यसपछि त्यो औषधि खान छोडेपछि त अनि त्यसपछि अचानक त्यस्तो भइहाल्छ नि। कति मैले शिविरहरूमा सुनेको छु, प्रेसरको औषधि एकैचोटि खाँदाखेरि अचानक डेथ भएको मेरो कति रिलेटिभ्सहरू पनि त्यसरी अकालमै समय ज्यान गुमाएका छन्। त्यसरी नजाने वियोग भन्ने कुराको सम्बन्धमा चाहिँ मैले भन्नुपर्दा विधिसम्मत ढङ्गले साधना नगर्नु, अनि डाक्टरको सल्लाह बिना औषधि छाड्नु, अनि त्यसपछि आफूले गर्ने साधनाप्रति निष्ठा नहुनु, यही नै हो। अनि त्यसपछि वियोग हुन्छ, वियोग त भइहाल्छ नि, अब त्यसबाट पाउने फाइदा नपाएपछि कारण यही हो।
हजुर गुरु, यो सकारात्मक सोचका लागि योग अथवा समाज परिवर्तनका लागि योग पनि भन्ने गरिन्छ होइन? समाज परिवर्तन, सकारात्मक सोच र योगको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
सकारात्मक सोच र समाज परिवर्तन, यो पनि महत्त्वपूर्ण पाठ हो। हेर्नुहोस्, किनकि यो एकदम महत्त्वपूर्ण पाठ हो। हेर्नुहोस्, जब हामीले खाना खान्छौँ, खाएको खाना 3 भागमा विभक्त हुन्छ। एउटा मलमूत्र बन्छ, त्यसबाट चाहिँ निष्कासन हुन्छ बाहिर, अर्को ब्लड बन्छ, अनि अर्को संस्कार बन्छ। तीनटा कुरामा विभाजन हुन्छ है। अब हेर्नुहोस्, जब हामीले प्राणायाम गर्छौँ, एकदम विधिपूर्वक चाहिँ एकदम ध्यानपूर्वक प्राणायाम गर्छौँ, प्राणायाम गर्दै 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 गएपछि आफूमा यस्तो भाव उत्पन्न हुन थाल्छ कि के भनौँ, मेरो कारणले कसैलाई पीडा हुने हो कि, कसैलाई चोट पुग्ने हो कि भन्ने भावना आफै चाहिँ सिर्जना हुन थाल्छ बिस्तार बिस्तार। अनि त्यो भएपछि अघि एकचोटि पनि मैले भनेको थिएँ, सुप्त चेतना के मर्न लागेको, हराउन लागेको चेतना पनि अलिक जागृत हुन थाल्छ प्राणायाम गर्दै गर्दै गएपछि। अनि अलिकति चेतना युक्त भइसकेपछि अब म आहारप्रति पनि सचेत हुनुपर्छ भन्ने भावनाको विकास हुन थाल्छ। आहार, विहार, विचार, तीनवटा महत्त्वपूर्ण कुरा हुन्छ। आहार, खानेकुरा, विहार आफूले गर्ने कुरा, अनि विचार। अनि त्यसपछि हेर्नुहोस्, कुनै पनि मान्छे बिहान उठेदेखि साँझसम्म के के खान्छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्ने हो भने त्यो के के खान्छ भन्ने कुराको अध्ययनबाट नै त्यसको विचार कस्तो छ भन्ने भन्न सकिन्छ। हेर्नुहोस् त, आहार शुद्ध, जबसम्म आहार शुद्ध हुँदैन तबसम्म विचार शुद्ध हुँदैन, अनि विचार शुद्ध नभएपछि त अनि सिद्धिहाल्यो नि। जब विचार शुद्ध हुन्छ अनि विचार शुद्ध भएपछि समाजमा नराम्रो काम गर्ने मनै आउँदैन, अनि नराम्रो काम गर्ने मनै नआएपछि सबै कुराहरू विचार नै जीवन रूपी वृक्षको बीज हो है। हामी जे भन्यौँ सबै विचारको परिणाम हो, जे भयो सबै विचारको परिणाम हो। तब विचार कहाँबाट आउँछ? शुद्ध आहार, सात्विक भोजन है। त्यसैले समाज रूपान्तरणमा यो योगले कसरी भूमिका खेल्छ भन्ने सम्बन्धमा मेरो बुझाइमा मैले भन्नुपर्दाखेरि सबै यो अटोमेटिक योग गर्दै र सात्विक भोजन आफूले अपनाउँदै अपनाउँदै गएपछि सबै कुराहरू राम्रो हुँदै जान्छ के। त्यो मान्छेहरूले यो कुरा नअपनाउनाले भने जस्तो नभएको हो। शुद्ध आहार विहार र योग साधना गर्दै गएपछि समाजमा एकदम चाहिँ सुव्यवस्थित सुशासन सुरु हुँदै जान्छ। हेर्नुहोस्, अझै भनौँ त यो यम नियम छ नि, यम र नियम, यम भनेको यमको पालन गर्नाले सामाजिक सुशासनको चाहिँ व्यवस्था हुन्छ। अनि सामाजिक अहिंसा, अस्तेय, अपरिग्रह है, सत्य, ब्रह्मचार्य। हेर्नुहोस्, अब अहिंसा, जब हिंसा हुँदैन भने समाजमा सुशासन त्यसै सुरु भइहाल्यो नि। अहिंसा, अस्तेय है, अरूको अनुमति बिना कुनै पनि सामान प्राप्त गर्ने विचार नगर्नु, चेष्टा नगर्नु, चोरी नगर्नु है। अनि अपरिग्रह, चाहिने भन्दा बढी सङ्ग्रह नगर्नु। मान्छेले है मेरो छोरा नाति पनातिको लागि पनि मैले साँचेर राख्नुपर्छ, कमाउनुपर्छ भन्ने सोच राख्नाले, मनमा लोभ आउनाले यस्तो भइराखेको हो है। अस्तेय, सत्य है, झुटो नबोल्नु दिन एक खुलस्त हुन्छ, सत्य छिप्दैन बरु ईश्वर नै निहुरन्छ। God sees the truth but we have to wait. यसलाई मैले विस्तार गर्नै पर्दैन। ईश्वरले सधैँ सिसी क्यामेरामा चाहिँ देखिने जसरी चाहिँ सत्य हेरिराखेका हुन्छन्, हामीले पर्खिन सक्नुपर्छ। अनि ब्रह्मचार्य, यस्तो कुराहरू चाहिँ सबै पालन हुँदै गयो भने समाजमा सुशासन त्यसै हुन्छ। अनि त्यसपछि नियम, नियममा सोच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। सोच भनेको शुद्ध हुनु, बाहिरी सोच, भित्री सोच, मनैदेखि चाहिँ अब शुद्ध हुने प्रयास गरियो भनेदेखि त्यतिकै राम्रो हुने भइहाल्यो नि सोच। अनि त्यसपछि सन्तोष, आफ्नो पूर्ण पुरुषार्थ र ईश्वर कृपाबाट जति प्राप्त हुन्छ, जे जति प्राप्त हुन्छ त्यसैमा खुसी हुनु सन्तोष हो। अब मान्छेको के छ भने आफ्नो क्षमता र हैसियत छैन, धेरै धेरै ठुलो सपना हुन्छ, ठिक छ, सपना त हुनुपर्छ, तर चाहिने भन्दा आफ्नो पुरुषार्थभन्दा क्षमताभन्दा बढी सब सोच्नु त भएन नि है। सन्तोष, तप, जस्तो सुकै कठिन घडीमा पनि है, सुख दुःख, निन्दा स्तुति, जाडो गर्मी है, जस्तो सुकै अवस्थामा पनि आफ्नो सदुद्देश्य उद्देश्य सिद्धिको लागि निरन्तर अगाडि बढिराख्नु तप हो है। तपको पालना गरेपछि यस्तो हुन्छ। अनि त्यसपछि स्वाध्याय, स्वयंको अध्ययन, आफ्नो र अनि आफ्नो जीवनमा आफ्नो उन्नतिको लागि, प्रगतिको लागि आफूलाई चिन्नु है, र ठुला ठुला ग्रन्थहरूको अध्ययन गर्नु स्वाध्याय हो। सधैँ होसमा बाँच्नु स्वाध्याय हो। अनि त्यसपछि ईश्वर प्रणिधान, मैले जे जति प्राप्त गरेँ है, यो तन मन धन, यो सुख शान्ति सबै ईश्वरको कृपाबाट नै मैले प्राप्त गरेँ, त्यसकारण मैले जे जति चाहिँ प्राप्त गरेँ सबै ईश्वरकै हो भनेर चाहिँ त्यसरी सुम्पिनु। अब यस्ता यस्ता भावनाहरू आएपछि त अब समाज रूपान्तरण त त्यसै भइहाल्छ नि। त यो कुराहरू प्राणायाम गर्दै गएपछि, साधना गर्दै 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 गएपछि आफै हुन्छ। तर दुःखको कुरो कसैलाई पनि योगमा हाजिर गर्न सकिँदैन, के गर्नु, यो विडम्बना छ।
हजुर, अब यो अन्त्यमा गुरु आफू योग शिक्षक भएको नाताले पनि दर्शकहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, एउटा सुखी र समृद्धि जीवनयापन गर्नको लागि के भन्न चाहनुहुन्छ?
दर्शक तथा सबै सम्पूर्ण साधकजीहरूलाई योगको लागि समय दिउँ। योग एउटा मनुष्यमा मनुष्यको अस्तित्वमा आएदेखि र यो ब्रह्माण्डकै अस्तित्व रहेसम्म योग भन्ने साधना भन्ने कुरो निरन्तर चलिराख्नुपर्ने साधना म आफैले चाहिँ महसुस गर्दै आएको छु। त्यसकारण हरेक व्यक्तिले थोरै दुःखलाई सहँदाखेरि धेरै सुख यदि प्राप्त हुन्छ भने त्यो धेरै सुख प्राप्त गर्ने उद्देश्यले थोरै विभिन्न कुराहरू व्यवस्था मिलाएर योग साधनामा, योग शिविरमा, योग गर्ने समयमा हाजिर हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आजको समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समाजको आवाज.com।